दर्शकबिन नमस्कार। मधेश प्रदेशको मन्त्री परिषद गठनको विषयमा आज म केही बोल्नेछु। नेपालीमा एउटा वाक्यांश जनजिब्रोमा छ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने हो। दर्शकबिन, हाँडी गाउँमा कतै पनि नभएको जात्रा लाग्छ। हाँडी गाउँको जात्रामा रथको गजुर भुइँतर्फ रहन्छ भने गर्भगृह र भगवानको मूर्ति आकाशतर्फ राख्ने अनौठो प्रचलन छ। यस्तो गजुर भुइँतिर र भगवानको मूर्ति आकाशतर्फ राखेर जात्रा कतै पनि गरिँदैन, यो हाँडी गाउँमा मात्र गरिन्छ। तर अब यो उखानमा हाँडी गाउँ हटाएर मधेस राख्नुपर्ने भएको छ। यो वाक्यांशमा मधेस राख्दा कहीँ नभएको जात्रा मधेसमा हुन्छ। हो दर्शकबिन, अहिले कहीँ नभएको जात्रा मधेसमा लागेको छ। मधेसमा 8 जिल्लाको लागि 20 मन्त्री चुनिएका छन्। 8वटा जिल्ला भएको मधेस प्रदेशमा मुख्यमन्त्री सहित 20 मन्त्री, यो एकदमै आश्चर्यजनक कुरा हो दर्शकबिन। जबकि केन्द्र सरकारमा अहिले आजको दिनसम्म मात्र 23वटा मन्त्री छन्। केन्द्र सरकारमा 77वटा जिल्लाको प्रतिनिधित्व प्रधानमन्त्री सहित 23 मन्त्रीहरूले गरिरहनु भएको छ भने मधेस प्रदेशको 8 जिल्लाको लागि मुख्यमन्त्री सहित 20 मन्त्री छन्। यो कसैलाई कहीँ गएर भन्न समेत लाज मर्दो छ। 8 जिल्ला भएको प्रदेशमा 20-20 जना मन्त्रीहरू, जसमा 8 जना त राज्य मन्त्री नै छन्। सबै नेतागणहरूलाई भाग पुर्याउन हो कि के हो, अलिकति लाज शरम पनि नमानी धम्माधम मन्त्री परिषद मधेसमा विस्तार भएको छ। अहिले मधेसमा सतीश कुमार सिंह मुख्यमन्त्री हुनुहुन्छ। उहाँ जनमत पार्टीको हुनुहुन्छ। उहाँकै नेतृत्वमा मधेसमा सरकार छ। तर उहाँलाई साथ दिन काङ्ग्रेस र एमाले पनि मिलेका छन्। सहभागी दल सबैलाई भाग पुर्याउँदै गर्दा जनताले दुःख पसिना बगाएर तिरेको करको नेतागणहरूलाई हेक्का हुनुपर्थ्यो। जनता मरिमरि कर तिर्ने, सांसदहरू धमाधम मन्त्री हुने, यो अचम्म छ दर्शकबिन। यो भनेको खुलेआम हामीले तिरेको करको दुरुपयोग हो। हाम्रो आँखै अगाडि करको दुरुपयोग भइरहेको छ। विकास विकेन्द्रीकरणको नाममा एउटा देशभित्र 7 प्रदेश राखेर यसरी खुलेआम हामीले तिरेको करको दुरुपयोग हुनु भनेको यो हामी समग्र नेपालीहरूको लागि दुःखको कुरा हो दर्शकबिन। किसानले धान फलाउँछ, कर तिर्छ। घरमा खसी बाख्रा गाई भैँसी पाल्छ, बेच्छ, कर तिर्छ। किसानले उखु फलाउँछ, बेच्छ, कर तिर्छ। एउटा व्यापारीले व्यापार गर्छ, कर तिर्छ। एउटा जागिरेले जागिर खान्छ, जसले आफ्नो तलबको निश्चित रकम कर तिर्छ। उद्योगीले उद्योग चलाउँछ, कर तिर्छ। हामी साइकल, मोटर बाइक, गाडी आदि इत्यादि किन्छौँ, भारी मात्रामा कर तिर्छौँ। उक्त सवारी साधन गुडाउँछौँ, कर तिर्छौँ। घर बनाउँछौँ, कर तिर्छौँ। यस्तै प्रकारले हामीले जे गरे पनि कर तिर्छौँ। तर हामीले तिरेको करको यसरी हाम्रै आँखै अगाडि दुरुपयोग भइरहेको छ दर्शकबिन। प्रदेश खारेजीको यत्रो आवाज उठिरहँदा यसरी प्रदेशमा धम्माधम रजाई हुनु भनेको यो के को सङ्केत हो दर्शकबिन? हाम्रै अलि परको छिमेकी श्रीलङ्का, बङ्गलादेशमा शासन गरेका शासकहरूले देश नै छोडेर भाग्नुपर्ने स्थिति आइरहेको छ। यसरी हाम्रै देशमा पनि पदको चरम दुरुपयोग गर्न पद नै सिर्जना गरेर यसो गर्नु भनेको यो के को लक्षण हो दर्शकबिन? यसमा तपाईँहरू आफै अनुमान गर्नुहोला। हाम्रो देशमा सरकार फेरिरहन्छन्। केन्द्रमा सरकार फेरिँदा त्यसको असर प्रदेशसम्म पुग्ने गरेको छ। भागबण्डाको आधारमा सरकार गठन हुँदा हामी जनताले न्याय विकास चाहिँ कहिले पाउने? गत चुनावमा नेपालमा एक दृश्य देखा पर्यो, जुन हो नयाँ व्यक्ति तथा नयाँ पार्टीको उदय। उनीहरूप्रति जनताको अगाध माया प्रेम पनि देखियो। फेरि केही समयपछि त्यो माया घृणामा बिस्तारै परिणत भएको पनि देखियो। कतिको कसैलाई गर्ने माया अझै पनि कायम छ। हो दर्शकबिन, देशका मूल पार्टी काङ्ग्रेस एमाले नै बेलैमा राम्रोसँग नसोचेर काम नगर्दा अहिले नयाँ व्यक्ति तथा नयाँ पार्टीको उदय भएको र यसले झन देशलाई खाडलमा पुर्याउने छर्लङ्ग छ। तर आजको दृश्य पनि हेर्ने हो भने काङ्ग्रेस एमाले नै मधेसमा यत्रो सरकार गठन भइरहँदा केही बोल्न सकेको छैन। सबैलाई पद चाहिएको छ, झन्डा फहराउँदै हिँड्ने गाडी चाहिएको छ। यस्तो अस्थिर राजनीतिले गर्दा भोलि देशमा मौका पाउन साथ देश क्याप्चर गर्न भनेर बसेका ब्वाँसो जस्ता परजीवीले नेपालमा खेल्न पाए भने के होला? हाल बङ्गलादेशमा विदेशीहरूले खेलेर अस्थिरता मच्काइरहेको हामीले हाम्रै आँखा अगाडि देखिसकेका छौँ। अरू देशले खेल्ने मौका पाउँदा सिक्किम भारतमा विलय भएको पनि धेरै टाढाको कुरा होइन। तर नेपालमा यसरी जनताले तिरेको करको दुरुपयोग गर्नको लागि विभिन्न पद सिर्जना गरेर नेपाल खोक्रो पार्नु नै यो समग्र नेपालीको लागि दुःखको कुरा हो दर्शकबिन। आशा गरौँ अबको दुई तिहाईमा बनेको सरकारले केही सुधार अवश्य गरोस्। हस्त, धन्यवाद।